खास सिमेन्ट उद्योग अहिले नेपालमा चाहिँ क्षमताकै कुरा गरौँ भने 22 मिलियनको हाराहारीमा अहिले उत्पादन क्षमता छ। तर युटिलाइजेसन, क्यापेसिटी युटिलाइजेसन जुन क्षमताको जुन उपभोग छ त्यो भनेको 8 देखि 9 मिलियन मात्रै हुन सकेको छ। त्यसको मुख्य कारण भनेको कन्जम्सन हो। कन्जम्सन अपेक्षाकृत रूपमा त्यति बढ्न सकेको छैन। विविध कारण छन् त्यसमा। पुँजीगत खर्चहरू पनि सरकारले अब बजेट अनुसार खर्च गर्न नसकेको एउटा कारण हो। बिचमा त निर्यात पनि शिथिलताको अवस्थामा थियो, तर निर्यात अलिकति अहिले चाहिँ मात्रामा बढेको छ। तर ओभरअल सिचुएसन गर्दाखेरि कन्जम्सन धेरै ठुलो फ्याक्टर हो। मैले खालि सिमेन्टकै मात्रै कुरा गरेको होइन, मैले अब समग्र रूपले यदि तपाईँको खाद्यान्नकै कुरा गरौँ भने खाद्यान्नको पनि कन्जम्सन घटेको छ। त्यसको मुख्य कारण भनेको विदेश पलायन जुन कन्टिन्युस भइराखेको छ, त्यो पनि एउटा ठुलो फ्याक्टर हो। नेपाल सरकारले यो रोडहरूलाई, सडकहरूलाई चाहिँ कङ्क्रिट रोडमा परिणत गर्ने, कङ्क्रिट रोडमा बढी चाहिँ निर्माण गर्ने भनेर प्रतिबद्धता बजेट भाषण मार्फत माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले बजेटमा भन्नुभएको छ। मलाई लाग्छ त्यसबाट पनि एउटा चाहिँ रिमार्केबल क्वान्टिटी चाहिँ सिमेन्टको खपत हुन्छ जस्तो हामीले प्रक्षेपण गरेका छौँ। र यो साथसाथै माग बढाउनको लागि अब के छ भने विभिन्न योजनाहरू जुन अलि रोकिएको अवस्थामा छ, चाहे त्यो हाइड्रो पावरका योजनाहरू होस्, विभिन्न कारणहरूले। अब त्यो कारणहरूकै कुरा गरौँ भने यसको विस्तृत रूपले म हजुरलाई भन्न चाहन्छु। जस्तो थुप्रै इआइएहरू पास भएको छैन, भोगाधिकारहरू भएको छैन। अब भोगाधिकारको प्रक्रिया यति जटिल छ कि अहिले सिमेन्ट इन्डस्ट्रीमा कतिपय इन्डस्ट्रीहरू चाहिँ अब त्यो भोगाधिकारको कारणले गर्दाखेरि लाइमस्टोन उद्योगमा नभएर बन्द हुने अवस्थामा छ। उनीहरूसँग लाइमस्टोनै छैन, किन भोगाधिकारको प्रक्रिया दुई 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 अढाई अढाई वर्षदेखि चाहिँ कन्टिन्यू भइरहेको छ। वन ऐन 2076 लागू भएपछि भोगाधिकार एउटा पनि स्वीकृत भएको छैन आजसम्म। अनि यो बहुतै दुर्भाग्यपूर्ण अवस्था हो। डेफिनेटली हजुर, बिटुमिन रोड चाहिँ अहिलेसम्म जुन निर्माण भइराखेको बिटुमिन रोड छ त्यसको लाइफ साइकल भनेको तपाईँको लगभग अब अवस्थामा 10 देखि 15 वर्ष हुन्छ लाइफ साइकलको कुरा गरौँ भने। तर नेपालको अवस्थामा जहाँ तपाईँको भौगोलिक जटिलता छ, टोपोग्राफिकल कन्डिसनहरू चाहिँ एकदम हाई टेरेनको बाटोहरू छन्, त्यस्ता बाटोहरूमा चाहिँ लाइफ साइकल धेरै नै कम छ बिटुमिन रोडको। भनौँ न अब तपाईँले मोटामोटी कुरा गर्नु भने तपाईँले हेर्नु पनि भएको होला, डेढ दुई वर्षमा सबै सडकहरू लगाएको सडकहरू सबै त्यो उम्केर जान्छ। त्यसको दाइजोमा, त्यसको उसमा चाहिँ तपाईँको कङ्क्रिट रोडको जुन जति पनि सडकहरू छ त्यो सडकको लाइफ स्पान चाहिँ ठुलो छ। लाइफ स्पान भनेको तपाईँ 30 देखि 40 वर्षसम्म त्यसमा केही हेर्नु पर्दैन, केही गर्नु पर्दैन। अहिले तपाईँले हेर्नुभएको होला जति पनि हाई टेरेन रोडहरूका जति पनि कल्भर्टहरू हुन्छन्, घुम्तीहरू हुन्छ, त्यसमा त अहिले पनि नेपालमा पनि अरू बाँकी चाहिँ बिटुमिन भए पनि त्यो पोर्सन चाहिँ उनीहरूले चाहिँ कङ्क्रिटमा चाहिँ परिणत गर्न थालिसक्यो। अनि यो कारण के हो भन्दाखेरि कङ्क्रिट रोडको लाइफ स्पान एक त ठुलो हुन्छ, नम्बर 1। नम्बर 2 कुरो के छ भने यसमा 100% मेटेरियल तपाईँको स्वदेशी हो। यो धेरै इम्पोर्टेन्ट फ्याक्टर हो। यो सरकारको लागि पनि, देशको हितको लागि पनि कि यो कङ्क्रिट रोड बढीमा बढी चाहिँ कङ्क्रिट रोडबाट चाहिँ सडक निर्माण भएको खण्डमा हाम्रो इकोनोमी पनि एउटा चाहिँ इकोनोमीले पनि कोल्टो फेर्छ हाम्रो अर्थतन्त्रले, साथसाथै लोकल कन्जम्सन पनि बढ्छ, अलिक बढी पर्छ। तर ओभरअल क्यालकुलेसन गऱ्यो भने पिरियड अफ टाइम समयको यसमा गऱ्यो भने यो कङ्क्रिट रोड चाहिँ सस्तो पर्न जान्छ त्यसको लाइफ स्पानको कारणले गर्दा। त्यसले चाहिँ यो डेडिकेटेडको कुरा गर्नुभयो कि यो टिपिङको कुरा गर्नुभयो? चुनढुङ्गा उत्खननमा त समस्या भनेको मैले तपाईँलाई सबभन्दा बढी समस्या भनेको प्रक्रियागत जटिलता हो कि प्रक्रियागत जटिलताको कुरा हो। हेर्नुहोस्, प्रक्रियागत जटिलता मैले तपाईँलाई अघि भने नि, अहिले पनि हजुरहरू बुझ्नुहोस्, विभागमा या मन्त्रालयमा, वन विभागमा, वन मन्त्रालयमा अहिले पनि 3-3 4-4 वर्षदेखि फाइलहरू थन्केर बसेको छ। भोगाधिकारको एउटा चाहिँ सिम्पल प्रक्रिया हो भोगाधिकार दिने। यो भोगाधिकार दिने भनेको तपाईँको के छ भने एउटा जग्गा चाहिँ तपाईँ चाहिँ उपभोग गरे बापतमा त्यो जग्गाको बापत सट्टामा उनीहरूले जग्गाको सट्टामा जग्गा पनि लिइराखेको छ, त्यसको भूभाग पनि लिइराखेको छ, एक त डबल डबल मार पनि गरेको छ, साथसाथै डिसिसिभ पनि छैन। यसमा डिसिजन पनि तपाईँको आज 2-2 3-3 वर्षदेखि पेन्डिङ छ। अब यति लामो प्रक्रिया छ कि यो क्याबिनेटसम्म पुग्नुपर्छ। मैले भने आज छुटपुर्जी दिन्छै दिँदैन जिल्ला वन कार्यालयले।
या डिभिजनल वन कार्यालयले छुटपुर्जी दिन्छ। त्यस्तै छुटपुर्जी कुनै रुखको दिन्छ भने त्यो रुख कटानको छुटपुर्जी जस्तै त हो नि। आज मैले
होइन, यसमा त तपाईँ कतिपय उद्योगीले त मुद्दा पनि खेप्नु परिरहेछ नि यो चुनढुङ्गाकै इस्युबाट, खानीको इस्युबाट।
त्यो मुद्दा छ, तर मुद्दा यो वनले गर्दाखेरि होइन, वनको कारणले गर्दाखेरि होइन। यो मुद्दा कुनैले कसैले चाहिँ भन्छ कि उत्पादन बढी गर्यो भनेर तपाईँलाई मुद्दा लाग्यो। ए उत्पादन बढी गरेको छ भने, उत्पादन बढी गरेको छ भने त्यसको चाहिँ राजस्व पनि त तिरेको छ नि। तर के छ भने उत्पादन कम गर्यो भने नि तपाईँको चाहिँ त्यहाँ कारवाही हुने, उत्पादन बढी गर्यो भने नि तपाईँको कारवाही हुने भन्ने कुरो जस्तो त्यस्ता मुद्दाहरू छन् केही उद्योगहरूमा।
भने व्यवहारिक रूपमा यो पनि सल्टाउनु पर्ने इस्यु हो यो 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 किनभने
100% यो व्यवहारिक रूपमा हो। आज कसैले चाहिँ चोरी त गरेको छैन नि, राजस्व बुझाएको छ। यदि उसले नियम गरेर राजस्व यदि बुझाएको छ, भनौँ न उसको क्यापेसिटी थियो 1 लाख टन क्यापेसिटी थियो र आज चाहिँ 1 लाख टन 1,05,000 टन गर्यो र 5,000 टन उसले चाहिँ चोरेको त छैन नि, 1,05,000 टनको राजस्व बुझाएको छ। त्यो राजस्व बुझाएकोमा तपाईँले 5,000 टन बढी किन उत्पादन गर्नुभयो भनेर जेल हाल्न जस्तो कुरा के त्यस्तो अपराध गरेको हो?
भने जेल हाल्न खोजे जस्तो देखियो।
1,05,000 टन गरेको छ भने त आखिरकार त त्यही रिसोर्स हो, त्यो राष्ट्रिय रिसोर्स हो र त्यो रिसोर्सको राजस्व पनि बुझाएको छ। तर त्यो राजस्व बुझाउने भनेको त उनीहरूले चाहिँ यसको मतलब त के 5,000 टन चाहिँ उनीहरूले लुकाएर छुपाएर चोरी गर्नुपर्ने थियो, त्यसलाई चाहिँ यति ठुलो दण्डित गर्ने पर्ने अवस्था त थिएन। अरू केही कतिपय इन्डस्ट्रीहरूको चाहिँ एकुमुलेटेड लसेसहरू थियो पहिलाको, त्यसले गर्दाखेरि त्यो लसहरू क्यारी फरवर्ड गर्दाखेरि त्यति उत्साहजनक देखेको छैन। तापनि गत वर्षको सिमेन्ट इन्डस्ट्रीमा त एउटा चाहिँ सुधार त छ, पहिलाको लास्टका 2 वर्षलाई कम्पेयर गर्यो भने यसपालि अलिकति सुधारोन्मुख त देखिन्छ सिमेन्ट इन्डस्ट्रीहरू। किन अवस्था त्यस्तै थियो, त्योबाट चाहिँ अलिकति बेटर पोजिसनमा त छ डेफिनेटली हो।
त्यो पाडा चाहिँ अलिकति
पहिला त यस्तो भइसकेको थियो कि बालुवा महँगो भयो, सिमेन्ट सस्तो भयो, हो एकदम त्यो अवस्था भइसकेको थियो।
मैले भन्न खोजेको त्यही हो, तपाईँले मुद्दामा हाल्ने हो कि।
धेरै नै लागतभन्दा कममा बेच्ने बाध्य भइसकेका थिए आफ्नो क्यास फ्लो मेन्टेन गर्नको लागि, ब्याङ्कहरूलाई भनौँ न टाइममा चाहिँ तिर्नको लागि उद्योगीहरू चाहिँ अब बिक्री नभएर त्यो अवस्थामा थियो। तर त्यो प्यानिक अवस्थाबाट त अलिकति अलि बेटर अवस्थामा त डेफिनेटली छ। 100% हामीसँग क्यापेसिटी स्पेयर छ आजको डेटमा। नेपालका जति पनि हाइड्रो पावरहरू जुन प्रोजेक्टहरू छन् त्यो सबै प्रोजेक्टहरू पनि चालु भएको खण्डमा अहिले हेर्नुहोस्, अब हाइड्रो पावरमा पनि कुरा गरौँ भने अब सम्माननीय सर्वोच्च अदालतले अब त्यो वन निकुञ्जका केही अब हाइड्रो पावरहरू जसको पिपिए पनि भइसकेको थियो, त्यस्ता पिपिए भएका उद्योगहरू त्यो के अरे हाइड्रो पावरहरूलाई पनि अहिले चाहिँ वन निकुञ्ज भनेर उहाँले रोकेको छ। मलाई लाग्छ यस्तो निर्णयमा पुनर्विचार चाहिँ सम्माननीय अदालतले, सर्वोच्च अदालतले गरिदियो भए हुन्थ्यो कि, किनभने एउटा चाहिँ इन्टरप्रेनरले इन्भेस्टमेन्ट गर्छ, त्यो इन्भेस्टमेन्टको प्रतिफल त खोज्छ नि, आफ्नो सुरक्षितता त खोज्छ नि। अब त्यस्तो अवस्थामा जुन उसले इन्भेस्टमेन्ट गरिसकेको छ, सबै कुरो भइसकेको छ, पिपिए भइसकेको छ, कन्स्ट्रक्सन फेजमा आइसकेको छ, कन्स्ट्रक्सनको उसमा छ, के भन्छ प्रक्रियामा छ। अब त्यस्तो अब हाइड्रो पावर प्रोजेक्टहरूलाई पनि अहिले चाहिँ एउटा रोक्ने भनेर जुन गरेको छ, मलाई लाग्छ यो निर्णय चाहिँ सम्माननीय सर्वोच्च अदालतले यो पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ। सिमेन्टमा अरू खपत बढाउने भनेको एउटा त मैले कङ्क्रिट रोडको कुरा गरेँ, अनि हाइड्रो पावरको जति पनि प्रोजेक्टहरू छन् त्यो प्रोजेक्टहरूको जुन स्याङ्सन्सहरू जुन छ नि, जुन एउटा सिङ्गल विन्डोबाट गर्नुपर्छ। मलाई लाग्छ त्यो भयो भने के हुन्छ भने जति पनि सिङ्गल विन्डोबाट टार्गेटेड टाइममा उनीहरूले चालु गर्नु पर्यो भनेर एउटा चाहिँ बारचार्ट एउटा चाहिँ सरकारले चाहिँ जति पनि यो हाइड्रो पावर प्रोजेक्टहरू छ तिनीहरूलाई दिनुपर्छ, ताकि जति पनि कन्जम्सनहरू चाहिँ तुरन्तै त्यसको कन्स्ट्रक्सन फेज कन्स्ट्रक्सन इमिडिएटली start होस् र कन्स्ट्रक्सन तुरन्तै स्टार्ट भएको खण्डमा मलाई लाग्छ सिमेन्ट, डन्डी यिनीहरूको खपत ह्वात्तै बढ्छ। एउटा यो कुरो। दोस्रो कुरो के छ भने हामीले सरकारसँग बारम्बार चाहिँ एउटा चाहिँ गरिरहेछौँ कि भारत निर्यात जुन छ, जुन अहिले हाम्रो भारतमा चाहिँ नेपाली सिमेन्टको राम्रो डिमान्ड छ, किनभने नेपाली सिमेन्ट गुणवत्ताको रूपमा, गुणवत्ताको मामलामा राम्रो छ। त्यसले गर्दा भारतको बजारमा जुन निकटवर्ती जुन राज्यहरू छ, बिहार र उत्तर प्रदेश, त्यसमा ठुलो मात्रामा खपत हुनसक्छ। त्यसको लागि सरकारले एउटा चाहिँ अनुदान दिने भनेको थियो कि 8%, 5देखि 8% हामीले अनुदान दिने भनेर, त्यो अनुदान अहिलेसम्म पाएको छैन कुनै पनि उद्योगीले। अनुदान चाहिँ भनेको छ, कमिटमेन्ट छ सरकारको, तर त्यो अनुदानको कुनै पनि उद्योगीको खातामा आएको छैन। त्यो अनुदान मलाई लाग्छ सरकारले तुरन्तै रिलिज गर्नुपर्छ ताकि उद्योगीहरू चाहिँ यसको लागि उत्साहित रहोस् र त्यो भएको खण्डमा मलाई लाग्छ सिमेन्टको कन्जम्सनको लागि चिन्तै गर्नु पर्दैन, किनभने हामीसँग 150 अरब एमाउन्टको 150 अरब रुपियाँको बराबरको सिमेन्ट एक्सपोर्ट गर्ने पोटेन्सियल छ हाम्रो मुलुकमा। आयातित सिमेन्टसँग हाम्रो कुनै प्रतिस्पर्धा केही पनि छैन, किनभने हाम्रो सिमेन्ट कम्पिटेटिभ छ र हामी कम्पिटेटिभ भएको कारणले गर्दाखेरि नि निर्यात गर्ने पोजिसनमा पुगेका छौँ। मलाई लाग्छ आयातित सिमेन्टसँग हाम्रो कुनै कुनै प्रतिस्पर्धा छँदै छैन। 100% विस्थापन गर्न सकिन्छ।
के कारणले आइरहेको थियो नमिलो
मलाई लाग्छ कुनै स्पेसिफिक प्रोजेक्टमै आएको होला, कुनै स्पेसिफिक प्रोजेक्टले भन्छ कि मलाई चाहिँ भारतीय सिमेन्ट नै चाहिन्छ या जेपी बुलन चाहिन्छ या भारतीय एडको कुनै प्रोजेक्ट होला, त्यस्तो प्रोजेक्टहरूमा आएको होला। अदरवाइज नेपालको सिमेन्ट उद्योग आजको दिनमा पूर्ण रूपले आत्मनिर्भर छ। म तपाईँहरूलाई चाहिँ यो कुरा जानकारी गराउन चाहन्छु, पूर्ण रूपले आत्मनिर्भर छ। क्वालिटीको मामलामा, क्वान्टिटीको मामलामा, दुइटै मामलामा पूर्ण रूपले आत्मनिर्भर छ। हामीलाई एक बोरा सिमेन्ट पनि आयात गर्नुपर्ने जरुरी छैन। बङ्गलादेश हुनसक्छ। बङ्गलादेशको लागि हामीलाई चाहिँ अलिकति के छ भने अब यो डिप्लोमेटिक कुरा हो हुन चाहिँ होइन, यसमा के छ भने तपाईँको यो बगुलाबनको जुन यो बाटो छ नि, यो बाटोको एक्सेस नेपाली ट्रकलाई चाहिँ यदि बङ्गलादेशसम्मको एक्सेस पाएको खण्डमा बङ्गलादेश पनि ठुलो क्वान्टिटीमा सिमेन्ट जान सक्छ, ठुलो क्वान्टिटीमा हाम्रो बङ्गलादेश जान सक्छ। किनभने बङ्गलादेशमा लाइमस्टोन छैन, बङ्गलादेशमा इटसेल्फ कुनै पनि सिमेन्ट इन्डस्ट्री ग्राइन्डिङ युनिट छ, तर हाम्रो क्लिङ्कर बनाएर चाहिँ लाइम पुरै कम्प्लिट सिमेन्ट इन्डस्ट्री छैन। त्यसलाई बङ्गलादेश चाहिँ ठुलो मार्केट हुनसक्छ। हामीलाई चाहिँ के छ भने नेपाली सिमेन्टलाई चाहिँ डाइरेक्ट बङ्गलादेशमा इन्ट्री गर्नको लागि एउटा माहौल बनिदिनु पर्यो। अनि यसमा हामी सबै उद्योगीहरूले के भनिरहेको छौँ भने हामी यदि प्रयोग गरेका छौँ भने प्रमाणको आधारमा हामीले सब तिर्न तयार छौँ। प्रयोग त गर्नु पऱ्यो नि, नखाएको बिख त लाग्नु भएन नि। हामीले प्रयोग गरेका छौँ भने हामी सबजना एकबद्ध रूपले हामी तिर्न तयार छौँ। सरकारले चाहिँ हामीलाई चाहिँ प्रयोग गरेको प्रमाण दिनु पर्यो। त्यो मतलब डेडिकेटेड मिटरको डेडिकेटेडको आधारमा हामीले प्रयोग गरेका छौँ भने डेडिकेटेडको आधारमा हामी तिर्न तयार छौँ। ट्रङ्क लाइनको यदि हामीले एग्रिमेन्ट गरेर ट्रङ्क लाइनको हिसाबले हामी यदि चाहिँ प्रयोग गरेका छौँ भने ट्रङ्क लाइनको हिसाबले हामी तिर्न तयार छौँ। त्यसमा कहीँ कुनै किन्तु परन्तु छैन, कुनै पनि शङ्का र उपशङ्का पनि छैन है। तर के छ भने प्रमाण दिनु पर्यो भनेर हामीले बारम्बार यो कुरा गरिराखेका छौँ, तर हामीलाई चाहिँ कुनै प्रमाण अहिलेसम्म दिएको
यो सोल्युसन नआउँदा तपाईँहरूलाई त भिलेन जस्तो रूपमा प्रस्तुत गरियो नि त, यो त एक किसिमले भएन नि।
होइन। हामीलाई चाहिँ हामीले भिलेन बढेको हो, तर पनि हामी हेर्नुहोस् सत्यमाथि हामी जहिले पनि सत्यको सधैँ विजय हुन्छ भन्ने कुरो चाहिँ हामी विश्वास बोकेका उद्यमीहरू हो कि एक न एक दिन सत्य सामने आउँछ।
पछिल्लो डिकेडमा चाहिँ
यो कुनै लुकाएर लुक्ने कुरो होइन। त्यसले गर्दाखेरि हामी त्यसमा विश्वस्त छौँ र देशको विधि र न्याय र शासन प्रणाली भएको एउटा शासन छ, त्यो यहाँ यो सिस्टम छ, त्यो सिस्टममा हामी पूर्ण विश्वास गर्छौँ र आज नभए भोलि हामीले त्यसमा न्याय पाउँछौँ। यो बल्झेको होइन सर, यसमा बल्झाएको हो, यसलाई भन्नु पर्यो। यो बल्झेको भन्दा पनि बल्झाएको विषय हो यो। यसलाई अब कुनै कसैको आफ्नो कुनै रह्यो होला महत्त्वाकाङ्क्षा, मैले पनि त्यो कुरो भन्न अब अहिले जरुरी छैन। तर यो एउटा विषयलाई चाहिँ वास्तवमा त्यस्तो कुनै कम्प्लिकेटेड थिएन, यसलाई चाहिँ अनावश्यक रूपले बल्झाइएको विषय हो। मलाई लाग्छ यसमा सरकारले स्ट्यान्ड लिएर यसमा जति चाँडो निर्णय गरेर यसको बाटो चाहिँ फुकाइदिनुपर्छ भन्ने जस्तो हामी आशाले गरेका छौँ। हामीले सस्तो मूल्यमा भन्दा पनि हामीले जुन हाम्रो एउटा चाहिँ आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि कुरा गरौँ भने सिमेन्टको मूल्य हेर्नुहोस् र आजको मूल्य हेर्नुहोस्, त्यो 3 वर्ष 4 वर्षभन्दा पनि सिमेन्टको मूल्य आजको दिनमा कम छ। तपाईँहरू चाहिँ डेटा चेक गर्न सक्नुहुन्छ। यो कुरो त अब मुद्रास्फीतिको रेट हेर्नुहोस्, त्यो हिसाबले त सिमेन्टको मूल्य धेरै अगाडि बढी हुनुपर्ने थियो, त्यो हिसाबले त त्यति बढी छैन जस्तो लाग्छ मलाई। प्रायःजसो एउटा हरेक सिमेन्ट उद्योगले एन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान जस्तो बनाउँछ, त्यो एउटा म्यान्डेटरी पनि हो नेपाल सरकारको तर्फबाट। त्यो एन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान EMP भन्छ। त्यो EMP अन्तर्गतमा उसले जति पनि कुराहरू फलोअप गर्नुपर्ने त्यो एउटा चाहिँ प्रोटोकलहरू छ, त्यो प्रोटोकलहरूलाई चाहिँ फलो गरेर त्यसको अन्तर्गतमा त्यसको पोल्युसन एमिसनका स्ट्यान्डर्ड्सहरू छ, त्यसलाई चाहिँ फलो गर्नुपर्यो। त्यसपछि चाहिँ तपाईँको कुनै पनि धुलो र धुवाको र यो जति पनि ध्वनिको प्रदूषणको जति पनि क्राइटेरियाहरू छ त्यो क्राइटेरियाहरू मेन्टेन गर्नुपर्यो। मलाई लाग्छ प्रायः जसो इन्डस्ट्रीहरूले चाहिँ त्यो मेन्टेन गरेको जस्तो लाग्छ। यसबाट चाहिँ धेरै हतोत्साहित भएका छन् उद्यमीहरू, किनभने जुन बेला उद्योग स्थापना गर्ने लाइसेन्स दिएको थियो नेपाल सरकारले, त्यति बेला त आखिरकार त्यो बेला लुम्बिनी क्षेत्र थिएन र आज लुम्बिनी क्षेत्र भयो भन्ने कुरो त छैन। त्यति बेला पनि त्यही क्षेत्र थियो। त्यो क्षेत्रमा यदि लाइसेन्स दिएको छ, उद्योग स्थापना गरेको छ भनेपछि क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री जसमा तपाईँको फाउन्डेसन कोस्ट नै अर्बौँ अर्बमा खर्च हुन्छ, सिभिल कोस्ट नै अर्बौँमा खर्च हुन्छ। त्यस्तो अवस्थामा त्यो उद्योग चाहिँ उठेर जा, यो कुनै सानोतिनो कुनै घरेलु वा सानो उद्योग होइन कि आज यहाँबाट सारा अब अर्को ठाउँमा लग भने यो लेथ मसिन हो, केही कुरोहरू सानो वर्कसप हो, ल यहाँबाट सारा त्यो गरेर त्यति व्यवहारिक रूपले सम्भव पनि छैन यतिकै सार्ने भन्ने कुरो। सार्ने एउटा चाहिँ पहिला नै यो क्राइटेरिया बनाएको भए त्यो ठाउँमा उद्योगै लगाउँदैन थियो। तर आज यति ठुलो उद्योगहरू चाहिँ उद्यमीहरूले चाहिँ आफ्नो इन्भेस्टमेन्ट गरेको छ, त्यसमा कतिपय उद्योगहरू चाहिँ पब्लिक लिमिटेड पनि भइसकेको अवस्था हो, त्यसमा अब त पब्लिकको लगानी पनि छ। मलाई लाग्छ यसमा चाहिँ सम्माननीय अदालत, सर्वोच्च अदालतले यसमा पुनर्विचार गर्नुपर्छ र केही बाटो चाहिँ निकास चाहिँ निकाल्ने दिनुपर्छ जस्तो लाग्छ। जटिलता छ, हेर्नुहोस्, नेपाल सरकारले त्यसलाई जटिलतालाई फुकाउन खोजेको छ, नभएको होइन। अहिलेका माननीय उद्योग मन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले कि जति पनि is of doing business भन्छ नि, आज जस्तो अरू कुरा गरौँ, भारतकै कुरा गरौँ या दुबईको युनाइटेड अरब एमिरेट्सको कुरा गरौँ या अरू देशहरूको कुरा गरौँ जहाँ is of doing business छ, त्यो चाहिँ हामी कहाँ अहिले पनि त्यो खालको एउटा चाहिँ वातावरण विकसित हुन सकेको छैन। त्यसमा सबभन्दा बढी चाहिँ मैले समस्या देखेको भनेको त्यो के छ भने तपाईँको यो प्रशासनिक र प्रक्रियागत जटिलता जति छ नि, त्यो जटिलतालाई जबसम्म फुकाउन सकिँदैन, किनभने नीति र नियम यति बाझिएका छन्, गर्न सकिनेछ, गर्न सक्ने छ, त्यस्ता त्यस्ता नियमहरू छन्। सिङ्गल विन्डो सिस्टम छैन। सरकारले भन्छ सिङ्गल विन्डो सिस्टममा तपाईँलाई सबै कुरो दिन्छु भन्ने कुरो, तर त्यो वास्तविकता होइन है। म तपाईँलाई भन्दैछु, आज म तपाईँलाई सिमेन्ट उद्योगकै कुरा गरौँ भने या मिनरल इन्डस्ट्रीकै कुरा गरौँ भने, मैले आज कुनै मिनरल इन्डस्ट्री बेसमा कुनै काम गर्नु पर्यो, चाहे त्यो सिमेन्ट इन्डस्ट्री होस्, चाहे त्यो आइरन स्टिल इन्डस्ट्री हो, मैले खानीको लाइसेन्सदेखि लिएर उद्योग स्थापनासम्म मलाई 4 देखि 5 वर्ष लाग्छ। तपाईँ अब बोल्नुहुन्छ भन्नुहुन्छ भने स्वीकृतिमा 4 वर्ष 5 वर्ष लाग्छ। यो तपाईँले के कुरा गर्नुभएको, यो त हास्यास्पद कुरा हो जुन, तर यो ग्राउन्ड रियालिटी हो। किनभने तपाईँलाई म भन्दैछु, आज मैले खोजतलास लिनेदेखि लिएर उत्खननको लाइसेन्स लिने भनेको त्यसमै त्यो तपाईँको 1.5-2 वर्ष खाइदिन्छ। त्यसपछि तपाईँको त्यो क्षेत्रको उत्खननको लागि त्यसमा भोगाधिकार लिनु पऱ्यो वन क्षेत्रमा, किन 90% खानीहरू चाहिँ यो वन क्षेत्रमा पर्छन्, त्यसको भोगाधिकारको एउटा आफ्नो आफ्नो आफूमा एउटा प्रक्रिया छ, आफ्नो आफ्नो जटिल प्रक्रिया छ। त्यो प्रक्रिया भनेको तपाईँको क्याबिनेटसम्म जान्छ। मलाई लाग्छ it is not required. यो सब कुराहरू चाहिँ सरकारले तुरन्त प्रभावबाट चाहिँ खारिज गर्नुपर्छ मलाई यस्ता प्रक्रियाहरू। यदि वास्तवमा देशमा औद्योगिकरण गर्नु छ, देशमा चाहिँ नेपाली जनतालाई पलायन, नेपाली जनताको पलायन रोक्नु छ भने हामीले यो जति पनि यो बाध्यात्मककारी यो प्रक्रिया छ नि, यो प्रक्रियालाई सबलाई चाहिँ एकचोटिलाई चाहिँ सबलाई थाती राखेर मुल्तवी गरेर भन्छौँ नि मैले, जस्तो मुल्तवी भन्छ नि या थाती राखेर भन्छ नि, थाती राखेर राख्नुपर्छ। यदि देशमा यदि औद्योगिकरण यदि गर्नु छ, देशमा औद्योगिक विकास गर्नु छ, आर्थिक रूपान्तरण गर्नु छ, यदि हामीले चाहिँ ट्रान्सफर्म गर्नु छ यदि कन्ट्रीलाई भने यो प्रक्रियालाई चाहिँ इमिडिएटली हेर्नुहोस्। यसमा मलाई लाग्छ आदरणीय रामेश्वर खनालजीले पनि एउटा रिपोर्ट पेस गर्नुभएको थियो, लगभग 475 पेजको थियो। म पुरै गो थ्रु गरेको थियो, त्यसमा पनि धेरै कुराहरू लेखेको छ। त्यो कुरा मात्रै त्यसमा यदि सरकारले चाहिँ त्यति कुरा मात्रै यदि कार्यान्वयनमा ल्याइदियो भने कोल्टो फेर्छ देशको अर्थतन्त्रले। म यो चाहिँ ठोकुवा भन्न सक्छु। यो गर्न बहुत जरुरी छ। हेर्नुहोस्, आज नेपाली जनता जुन हिसाबले चाहिँ बाहिर गइराखेको छ, यहाँका उद्योगीहरू पलायन भइराखेको छ। पहिला त कामदार पलायन हुन्थ्यो, अहिले तपाईँलाई चाहिँ अब तपाईँहरू बुझ्नु पनि भएको होला, अहिले उद्योगीहरू चाहिँ व्यापारीहरू पलायन भइराखेका छन्। जुन कुरो चाहिँ यो मुलुकको विकासको लागि, मुलुकको समग्र रूपले विकासको लागि यो ठुलो चाहिँ एउटा चाहिँ बाधक हो। आज भोलि हामी सोच्छौँ कि हामी इकोनोमिक इन्डेक्सेसहरूलाई चाहिँ यसरी गर्छौँ। छैन हजुर, आज मैले उद्योग स्थापना गर्नु पऱ्यो भने पहिला भन्छ कि त्यो उद्योगको लागि त्यो ठुलो उद्योग भनौँ न, अब जस्तो मैले आइरन स्टिलकै कुरा गरेँ, 70-80 बिघा जग्गा चाहिन्छ। अब मैले जग्गा किनेर भोलि EIA गर्नु पऱ्यो नि, त्यो EIA भोलि पास भएन भने मेरो 70-80 बिघाको जग्गाको इन्भेस्टमेन्ट त गयो। या मैले पहिले EIA गरेँ भने त्यो जग्गा मैले किन्नै सक्दैन, किन त्यहाँ जग्गाको मूल्य नै तपाईँ 5 गुणा 10 गुणा भइहाल्छ। भनेपछि त्यस्ता अवस्थाहरूको लागि त सरकारले त केही सोचिदिनु पऱ्यो, नम्बर 1। नम्बर 2, आज हामी कुनै पनि उद्योग गरौँ, कुनै पनि खालको उद्योग गरौँ भने आखिरकार मान्छेले के खोज्छ भने is of doing बिजनेसको हिसाबले कि भाइ आज मैले सिङ्गल विन्डो सिस्टममा मेरो सबै जति पनि मेरा कम्प्लिकेसन्सहरू छ, जति पनि औद्योगिक प्रक्रियाहरू छ, त्यसलाई चाहिँ एउटा चाहिँ इजी वेमा हाम्रो चाहिँ यो सबै कुरो चाहिँ भइदिनु पर्यो। तर त्यो खालको चाहिँ वातावरण पनि छैन, त्यो खालको सिस्टम पनि छैन। त्यसले गर्दाखेरि हामीहरू चाहिँ अहिले हेर्नुहोस् न, ब्याङ्कले भन्छ तपाईँ पैसा लिनुहोस्, 7%मा ब्याजमा पैसा लिनुहोस्, तर किन उद्योगीहरू चाहिँ भागिरहेछन्?
बोलाइरहेको छ, 6% 7%मा तपाईँको बेस रेटमा पैसा लिइदिनुहोस् भन्छ। लगानीकर्ताले लगानी गरेपछि त्यसको प्रतिफल खोज्छ नि। आज चाहे त्यो बाहिरको इन्भेस्टर हो, चाहे त्यो स्वदेशी इन्भेस्टर हो, उसले आफ्नो प्रतिफल खोज्छ कि मैले भोलि आएर यो प्रतिफल मेरो सुरक्षित छ कि छैन, मेरो लगानी सुरक्षित छ कि छैन। त के छ भने नीति नियमहरूमा पनि धेरै नै बाधक नीति नियमहरू छ, त्यसलाई चाहिँ फुकाउन एकदम जरुरी देखिरहेको छौँ। यो कुरो चाहिँ हामीले बारम्बार सम्मान्यजीको पनि, सम्माननीय प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण गराएका छौँ। उद्योग मन्त्रीजीले पनि यो विषयमा सिरियस नै भएर लाग्नुभएको छ जस्तो हामीलाई लाग्छ। र यो अवस्थालाई मध्यनजर गरेर मलाई लाग्छ देशमा हामी इकोनोमिक रिफर्म गर्न सक्छौँ, नगरेको होइन, नगर्न सक्ने होइन। हामी यो हाम्रो मुलुकमा इमेन्स अफ अपर्च्युनिटी पनि छ, म यो पनि भन्न चाहन्छु। तर इमेन्स अफ अपर्च्युनिटी भएर मात्रै भएन कि इमेन्स अफ अपर्च्युनिटीलाई ग्र्याब गर्नको लागि जे जे कुराहरू जुन छ त्यो नीति नियमहरू यदि बाध्यकारी छ भने त्यसलाई चाहिँ फुकाउनु पर्यो, वातावरण क्रिएट गर्नु बहुत बहुत जरुरी छ। त्यो भनेको नेपाल सरकारले नै गर्न सक्छ र यसमा चाहिँ प्रभावकारी भूमिका चाहिँ भनेको सरकारकै हुन्छ। अन्तिममा म आजको कार्यक्रम मार्फत मैले नेपाली दिदीबहिनीहरूलाई, नेपाली दाजुभाइहरूलाई सबलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने हाम्रो मुलुक भनेको यो धेरै सम्भावनाले भरेको मुलुक हो। सम्भावनाले भरेको मुलुक भएको कारणले गर्दाखेरि यहीँ कुनै अपर्च्युनिटिजहरू हुन्छ, अवसरहरू हुन्छन्, त्यो अवसरहरू हामी यहीँ विकास गरौँ, हाम्रो देशमा केही गरौँ भन्ने चाहिँ अठोट गरौँ। हामी आफ्नो देशलाई चाहिँ आमूल परिवर्तन गर्न सक्छौँ। देशमा चाहिँ निराशावादी दृष्टिकोण चाहिँ नराखौँ, आशावादी दृष्टिकोणले हामी अगाडि बढौँ। मलाई लाग्छ यदि हामी सबैजना चाहिँ एकजुट भएर लागेको भए हाम्रो देश आज डबल डिजिट ग्रोथ गर्नभन्दा कुनै पनि हालतमा मतलब त्यो कसैले पनि रोक्न सक्दैन भन्ने चाहिँ म आजको यो कार्यक्रमबाट चाहिँ सन्देश दिन चाहन्छु। आजको यो इन्टरभ्यूबाट चाहिँ मैले यही सन्देश दिन चाहन्छु। धन्यवाद।